अब म भाग 2 पढ्छु। भाग 2 को शीर्षक छ शम्भु भाई। भोलिपल्ट बिहानै कफी र टोस्ट खायौँ। मलाई अमलेट पनि खान मन लागेको थियो, तर बाटोमा ढ्याउ आउने डरले मैले खाइनँ। अन्डा खायौँ। अन्डा कहिल्यै पनि खान्न, झुसिलो डकार आउँछ भनेर अन्डा खान्न, पेट पनि फुल्छ मेरो। उकालो बाटोमा हिँड्दै थियौँ। हिँड्दा हिँड्दै प्रताप लजको पेटीमा बसेका एकजना दाइले आज कता पुग्नुहुन्छ भनेर एक्कासी सोधे। चिन्नु न जान्नु, मैले कहिल्यै पनि चिनेको थिएन। मैले भने, आज हामी घोरेपानी पुग्छौँ होला सर, भोलि पनि त्यहीँ बस्ने, पर्सि फर्किने विचार गरेका छौँ। एकैचोटि उनका सम्भाव्य प्रश्नहरूको सबै उत्तर दिएँ। त्यसपछि उकालो लाग्यो। उनी तलबाट भन्दै थिए, दाई सुन्नु न, एकछिन उभिनु न। अनि त्यसपछि हामी फनक्क फर्केर उनीतिरै फर्केर उभियौँ। महावीर पुनले होटेल खोलेका छन् भन्दै कुरो बढाए। महावीर पुनले माथि डाँडामा होटेल खोलेका छन्, त्यतै गए पनि हुन्छ नि। मान्छे चाहिँ वैज्ञानिक अरे, होटेल पनि वैज्ञानिक पाराकै बनाएका छन् कि क्या हो, धेरै मान्छे जान्छन्। यहाँका केटाहरूको कामै त्यही छ, बाटो देखाउने, उकालोमा हिँड्ने, जङ्गलको बाटो लाने। यिनीहरूलाई लगेर गयो भने बाटो कतै पनि अल्मलिँदैन। बाटोका धर्सै धर्सा छन् जङ्गलमा, एक्लै जानु हुँदैन, हराइयो भने बेपत्ता भइन्छ। हिमाल त वारपारै देखिन्छ भन्छन्, म गएकै छैन। यहाँबाट 4 घण्टा जति लाग्छ होला, उकालो बाटो छ, बाटो चाहिँ राम्रो छैन। होटेल त राम्रै छ अरे भन्छन्, तर पुग्न भने गाह्रो छ, बाटो अल्मलिन्छ। एकजना बाटो चिनेको मान्छे लिएर जानुपर्छ, नत्र हराइन्छ। साना गोरेटाहरू थुप्रै छन्, लथालिङ्ग अल्मलिन्छ। उनको यो पछिल्लो सूचना चाहिँ एकदम मन पर्यो। उनको होटेल पनि रहेछ। मैले भने, यसपालि चाहिँ घोरेपानी नै जाने हो दाइ, हजुरलाई धन्यवाद। ल ल जानुहोस्, पुनिलतिर पनि रमाइलो हुन्छ। अलि माथि सुनसान थियो पूर्णिमा लज। आँगनमा राता पहेँला निला प्लास्टिकका कुर्सीहरू फिजाएर राखिएको थियो। आज भोलि ती रङ्गी बिरङ्गी कुर्सीहरूमा बसिदिने मान्छे कोही पनि आउँदैनन्। कोरोनाले लथालिङ्ग बनाएको छ मान्छेलाई। बाटो सुनसान छ, फाट्टाफुट्टा मात्र हिँड्छन् मान्छे। बासै बस्ने त धेरै कमाउँछन्, व्यापार पटक्कै छैन। एउटी बुढियामा डोकाले छोपेका कुखुराका चल्लालाई चारो दिएर बसेकी थिइन्। उनको तल्लो ओठमा भातका सिताहरू टाँसिएका थिए, चिउँडोमा सेतै देखिन्थ्यो। यसो हेर्दा भर्खरै भात खाएर हात पखाल्न आँगनमा निस्केकी जस्तो लाग्थ्यो। अनुहार चाउरी परेर माकुराको जालो जस्तो देखिन्थ्यो। उकालोको दायाँपट्टि एउटा सानो चर्च पनि रहेछ। चर्चको नाम विजय चर्च। चर्चको छेउमा भित्तामा सानो गुराँसको रुख देखियो, लट्टै फुलेको फुल, लटरम्म रातै। रचनाले भनिन्, आमामामामा, एउटा फोटो खिचौँ न बाबा, गुराँसको छेउमा उभिएर राम्रो फोटो आउँछ। मैले भने, ऊ माथि मासतिर जाउँ न, यस्ता गुराँसका फुलहरू थुप्रै फुलेका छन्, गुराँसको जङ्गलै छ, कति धेरै फुलेका होलान्, उतै खिचौँला नि, हुन्न र? उनले सर्लक्कै हुन्छ भनिन्। फोटो नखिचिकन हामी उकालो लाग्यौँ। लाली गुराँसले हामीसँग अलिक रिसाए जस्तो लाग्यो, हामीलाई त्यही फिल भयो। फेरि फर्केर 7वटा जति खुर्किला झऱ्यौँ। गुराँसलाई ढाड फर्काएर रचनाले सेल्फी हानिन्। म पनि त्यही सेल्फीको छेउमा बसेँ, दुईजनाले उभियौँ। रचनाले क्यामेरा मतिर फर्काइन्, फोनको क्यामेरा देखाइन्। क्लियर त आएन, तर पनि मान्छे चिनिने भयो, खुसी लाग्यो। अलि माथि पुगेर पछि हेरेर हेर्दा गुराँसको रुख बारीको कान्ला पछाडि लुक्यो। उसले आफ्नो सुन्दर रूपलाई आफैसँग छोपिदियो। अलि धेरै फोटो खिचेको भए पनि हुने रहेछ जस्तो लाग्यो। बारीमा मकैका बिरुवाहरू उम्रिन थालेका देखिए। आलुले पनि भर्खरै टुसा हाल्न थालेका थिए। सानो हावाले फुरुरु मकैका पात हल्लाइरहेको थियो। अलि माथि अन्नपूर्ण साउथ र हिमचुली हामीतिरै हेरेर मुस्कुराइरहेका थिए। रचना अघि अघि हिँडेर अलि माथि नै पुगिसकेछन्। म एक दुई लाइन मेरो नोटबुकमा कोर्न थालिसकेको थिएँ। एउटा ठूलो ढुङ्गामाथि टुसुक्क बसिन् उनी। मैले हेर्दा हेर्दै म पनि तलबाट उनलाई हेर्दै थिएँ। उकालोमा दौडिँदै उनी भएको ठाउँमा पुगेँ। डिल डिलमा पैयुँका रुखहरू बाक्लै थिए। झलक्क सम्झना आयो, म सानामा पढेको थुम्की स्कुलको डिलमा पनि चप्परेको रुख थियो पैयुँ। कमिजको गोजीबाट सानो चक्कु निकालेर सिकटे छडी काट्नुहुन्थ्यो चन्द्रमान सरले। हातमा त्यही छडी घुमाउँदै हाम्रो अगाडि हिँडेको देख्थ्यौँ। सिक्कटी छडी देखेर हामीलाई कस्तो डर लाग्थ्यो, मुटु थर्र काम्थ्यो, कतै बुढाले प्याट्ट हानिहाल्ने हुन् कि। तर त्यो पैयुँ भन्दा यो पैयुँ मोटो रहेछ। पैयुँका हाँगाहरू पुरै पाउला पलाएका थिए। कतै कतै प्याजी रङका साना साना फुलहरू थिए। तिनै पाउलाहरूमा मौरीहरू भुरुरु उडिरहेको देख्यौँ। मौरीका चाका त कतै पनि देखिएनन्, थिए होलान् नजिकै कतै, तर हामीले देखेनौँ। फुल्दै नफुलेको रुखमा पनि मौरीहरू भुनभुनाउँदा रहेछन्। कलिला पाउलामा के हुन्छ र रस, तैपनि चुस्न पाइन्छ कि भनेर पाउलाकै वरिपरि घुमिरहेका थिए। हुन त पाउला चुस्नेको के कमी हुन्छ र यहाँ? मिठो बास्नाको पछाडि नलाग्ने को पो हुन्छ र संसारमा? हामी पनि लाग्छौँ। कसैले बिच्काएका पो हुन् कि भन्ने शङ्का लाग्यो, डर लाग्यो, कतै चिलिहाल्छ कि भन्ने डर लाग्यो। चिल्यो भने त आँखामा चिल्यो भने त आँखा टप्पै टालिन्छ, गालामा सुन्नियो भने डम्म हुन्छ, ओठमा सुन्नियो भने कसरी खाना खानु, आँ गर्न पनि मिल्दैन। चिल्छ कि भन्ने डरले हतार हतार उकालो लाग्यो। रचनाको आफ्नो रातो स्वेटर भारी भएछ। त्यति गरौँ त थिएन, तैपनि उनले पछाडि कम्मरमा झुन्ड्याएर बाँधेकी थिइन्। बिहान 9 बजिसकेको थियो। 9 बजे नै घाम चर्किएर गर्मी सुरु भइसकेको थियो। घाम चर्किएको बेला लगाउनु भनेर भरत दाईले मलाई रातो टोपी दिनुभएको थियो। आफ्नो टाउकोबाट फुत्त निकालेर दिनुभएको थियो त्यो टोपी। नलाउ भने किन नलाउ, कसरी नलाउ, लाउँ लाउँ लाग्यो। त्यही रातो टोपी निकालेर मेरो शिरमा लगाएँ। रातो टोपी शिरमा लगाउनेहरू आजकल कमै देखिन्छन् गाउँघरतिर। त्यहाँ पनि म एक्लै भएँ। तर मेरो लागि यो कुनै अनौठो कुरा थिएन। मैले रातो टोपी धेरै पटक लगाइसकेको छु। रातो टोपी लगाएर धेरै पटक लहरै उभिएका थियौँ।
पहिला स्कुलमा पढ्दा तिनै पुराना दिनहरूको याद आयो। खेतबारीका डिलडिलमा झ्याम्म परेका रुखहरू देखिन्थे। चराचुरुङ्गीहरू गुजुमुज्ज परेका रुखका टुप्पामा चिरचिर गरेर कराइरहेका थिए। मधुर स्वर निकालेर गीत गाइरहेका थिए। हाम्रा राम्रा गायकहरूका भन्दा मिठा थिए तिनका स्वरहरू, भोकल ट्रेनिङ गरेको जस्तै। आकाशतिरबाट जहाजको आवाजले बेसरी थर्काएको थियो पहाड। कतै पुनिल नै नहल्लियोस् जस्तो लाग्थ्यो। पोखराबाट जोमसोमतिर उडेको होला भनिन् रचनाले। मैले पनि होला भन्दै कुरा थपेँ। आफ्नो बाटो नापिरहेँ। अचानक खच्चरको घन्टीको आवाज आयो। फनक्क फर्केर तलतिर हेरेँ, केही देखिएन, न खच्चर न घोडा। घाँटीमा घन्टी झुन्ड्याएका भैँसीहरू पो रहेछन्। टङ्ग टङ्ग घन्टी बजाउँदै उकालो लाग्दै गरेका थिए। मैले हेइ भन्दै उकालोमा भैँसी थपाउन थालेँ। भैँसी अचानक मेरो अगाडि रोकियो, लततत्त गोब्र्यायो। त्यही बेलामा मेरो अगाडि नै छलल्ल पिसाब पनि फेरिदियो। मेरो जुत्ताको अगाडिको चुच्चो भैँसीको पिसाबले निथ्रुक्कै भिज्यो। पाइन्टको मोहता पनि निथ्रुक्कै भिज्यो। चिसो भयो। सोच्दै नसोचेको घटना भयो एकैछिनमा। म अलमल्ल परेँ। अब के गरौँ? न हातले निचोर्न मिल्छ, न धुने पानी छ। रचना हाँसिन्, रिसाउँदै बोलिन्, बुढाको जति पनि बुद्धि छैन, अर्काको भैँसीको गोठालो चाहिँ किन हुनु परेको नि? बुढा खायो त अब लौखा। म हाँस्नु कि रुनु हुँदै हिँडेँ। सोच्दै पनि थिएँ, एकछिन हिँडेपछि सुक्ला नि त। फेरि भित्तापट्टिका भैँसीलाई उछिनेर उकालो लागेँ। म अलि अगाडि लागेपछि त्यसलाई धपाउने कोही भएनछ। अल्छी मानेर भैँसी त्यहीँ उभियो अनि अर्को पैयुँका हाँगा तानेर पाउलाहरू खान थाल्यो। मैले पनि अगाडि गएर जुत्ता र पाइन्टको मोता टकटकाएँ। सोच्दै पनि थिएँ, भरत दाईले भने जस्तो उपन्यास चाहिँ होइन, यही पारा हो भने एउटा यात्रा संस्मरण चाहिँ बन्ला जस्तो छ। केही अनुभवहरूलाई कथातिर मोड्न सकिएला। उपन्यास लेख्न मन लागेको छ, तर यसको कुनै अनुभव छैन, लेख्ने अनुभव पनि छैन। आत्मकथा लेखे जस्तो लाग्छ मलाई। आत्मकथा एउटा लेखेको पनि 6 महिना अगाडि, त्यही पढेर भरत दाईले मलाई उपन्यास लेख्न उक्साउनु भएको थियो। अलिक माथि बनठाटी डाँडाको फोर सिजन होटलको पनि हालत उस्तै रहेछ। न्यू भिजन होटल पनि पर्यटकहरूकै पर्खाइमा रहेछ। होटलभित्रपट्टि गाईगुई बोलेको आवाज पनि सुनियो। हाम्रो हिँडिरहने रफ्तार भने रोकिएन। रचनाले भनिन्, यहाँ हिउँ पर्छ र? मैले भने, कहिलेकाहीँ पर्छ, तर घोरेपानीमा जस्तो चाहिँ यहाँ पर्दैन। मलखाततिर रोपेका रायोका साग पनि राँकिएर झाँगिएका रहेछन्। ठुला ठुला कालो रङका पातहरू भएको रायोको साग देखियो। मोटा मोटा डन्डी थिए। डुकुको तरकारी खाउँ खाउँ लाग्छ जस्तो थियो। लटरम्मै फुलेका गुराँसका फुलहरू पनि भेटिन थाले। अब त मोटर बाटो पनि बनठाटीको डाँडासम्मै पुगेछ। नयाँ पुलबाट हिँडेका जीपहरू बनठाटीको डाँडासम्मै पुग्दा रहेछन्। अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टले पैदल यात्रीको लागि बाटो पनि मर्मत गरिदिएको रहेछ। छुट्टै बाटो देखियो, ढुङ्गा छापेर राम्रो मिलाएको, चिटिक्क परेको। हिँडेरै जानु जस्तो आनन्द मोटर गाडीमा जानु नहुने रहेछ। विभिन्न दृश्यहरू हेर्दै घोरेपानीतिर उकालो लाग्नुको आनन्द जीपमा जाँदा हुने रहेनछ। गाउँघरका विभिन्न रङहरूले पोतिएका घरहरू पनि देखिन्छन्। पर्यटकहरूको लागि सजाइएका आँगन र रेस्टुरेन्टहरू छन् बाटोमा। बाटोमा हिँड्दा ती सबै देखिन्छ। होटलको वरिपरि गरिएको तरकारी खेती पनि हेर्न लायकै थियो। अर्गानिक तरकारी भनेर बटुवालाई बेच्न सजिलो छ यता। शानदारसँग बाटोमा बनाइएका खुड्किला छन्। यिनमा हिँड्नुको आनन्द जीपमा हिँड्दा के मिल्थ्यो र? गाउँघर हेर्दै हेर्दै हामी उकालो लाग्यौँ। अलिक माया प्रीतिका कुराहरू यो कथामा नहुने भए जोड्न पाए पनि हुन्थ्यो भन्ने लागिरहेको थियो। रचना पनि आफ्नै सुरमा छिन्, तिनले नै मायाको पारा निकाले पनि हुन्थ्यो नि जस्तो लाग्दै थियो। हुन त यसरी उनलाई माया पगाल्ने काम पनि गरेको भए के हुन्थ्यो र? मैले त्यो गर्ने आँट पनि गरेको थिएन, किनभने हामी दुवैजना थाकेका थियौँ, तरतरी पसिना भएको थियो। तर म पनि कहाँ त्यति सजिलो मान्छे पनि होइन। उकालो हिँड्दा हिँड्दै थाकेकी बिचरा उनीसँग के ठट्टा गर्नु जस्तो लाग्यो। बेला बेला उनको काँधमाथि हात राख्न खोज्थेँ, अँगालै पो मारु कि जस्तो लागेर नजिकै जान्थेँ। पसिनाले निथ्रुक्कै भिजेको शरीरमा अँगालो पनि के मार्नु जस्तो लाग्थ्यो। उनी पनि ल म हिँडेँ है भनेर अगाडि अगाडि हिँडिहाल्थिन्। घरिघरि आँखा जुधाएर मुसुक हाँस्नुभन्दा अरू केही उपाय थिएन हाम्रो। तैपनि हाम्रो लभ स्टोरीको बारेमा कुरा गर्ने इच्छा थियो, बाटो पनि काटिन्थ्यो। मौका परेको बेलामा यस्ता कुराहरू पनि गर्ने इच्छा त थियो, तर कतै पिनेन। लेख्न चाहिँ नलेखी नहुने जस्तो भएर बिस्तार बिस्तार लेख्दै थिएँ। लेख्दा लेख्दै उपन्यास पो बनिहाल्छ कि भन्ने आश पनि लागेको थियो। ग्रिन हिल होटलको आँगनमा तीनवटा लालीगुराँसका रुखहरू रहेछन्। लटरम्मै फुलेको फुलले रुखका हाँगाहरू लत्रकै लत्रेका रहेछन्। यो देखेर आहा भन्दै खुसीले दुवैजनाले अँगालो हाल्यौँ। हिजो ड्राइभरसँग छुटेको बहिनी फुत्त आँगनमा देखिन्। लौ बहिनी, यहीँ पो आइपुग्नु भएछ, अनि हिजो कता बस्नुभयो त भनेर मैले फ्याट्ट सोधेँ। उनले भनिन्, ए तपाईँहरू पनि यतै हुनुहुन्छ? म त अलिक साँझमा आइपुगेँ अनि यतै बसेँ। चिनेको दिदीको घर हो यो, जता पायो त्यतै बस्न पनि मिल्दैन। त्यही भनेर तपाईँहरूलाई पनि यही घरमा जाउँ है भनेको थिएँ, तर तपाईँहरू पनि तलै बस्ने इच्छा गर्नुभयो, राम्रो भयो होला। खाना खानुभयो बेलुका? अझै थप्दै भनिन्, मान्छे उच्छृङ्खल हुन्छन्, हिजो देख्नुभयो होला नि, त्यो मोराले छोड्दै छोडेन मलाई, जति बेला पनि सँगै बस्ने भनेर हैरानी पार्यो। जे भने पनि हुन्छ हुन्छ भने मलाई मोटर चढ्नु थियो। उसले चिनेको घर पनि रहेछ ऊ तल, साँच्चै रहेछ, त्यहीँ बसौँ भन्यो। मैले पनि हुन्छ भनिदिएँ, के पो गरिहाल्छ र।
भनेर म पनि त्यहीँ बसेँ। तर आउन मन चाहिँ यहीँ थियो। टन्नै रक्सी खाँदो रहेछ। छिर्नासाथ मलाई पो रक्सी खाने भन्छ। म खान्न थिएँ तर हुन्छ भन्ने वहीँदेखि ल्यायो। भाडा पनि लिन मानेन। चित्त दुखाउन मन लागेन। पछि पछि चाहिन्छ, ड्राइभरको जात के गर्नु। यसो भित्र छिरेर दिदीलाई भने, एउटा बोतलमा पानी भरिदिनु, त्यो चाहिँ मलाई दिनु, अर्कोमा चाहिँ रक्सी भरिदिनु, त्यो चाहिँ उसैलाई दिनु है, सँगसँगै दुईवटा ग्लास पनि ल्याउनु है दिदी भनेर बाहिर निस्केँ। एकछिनमा दुईवटा बोतल र दुईवटा ग्लास ल्याइन् दिदीले। हामी बाहिरै बसिरहेका थियौँ। ट्यास्स भुइँमा राखेर दुवै हात छातीमा लगेर ढोगिन्, नमस्कार गरिन् अनि भनिन्, ल पिउनु है भनेर भित्र गइन्। मैले दुवै ग्लासमा बराबरी राखेँ। पानीको बोतलको पानी चाहिँ मेरो ग्लासमा राखेँ। उसले बोतलको पानी पानी हो भनेर पत्तै पाएन। रङ उस्तै थियो, दुइटैको पानी जस्तै सङ्लो सेतो थियो। एउटामा पानी र अर्कोमा रक्सी भरे। पानी र रक्सी चिनेन उसले। दाईलाई रक्सीको गिलास उठाएर दिएँ। हातमा च्याप्पै पारे। खुसी भए। बहिनी ल पिउँ है भन्दै स्वाट्टै पारे। हुन्छ नि दाई, बिस्तारै ल भने मैले। आ बहिनी स्वाट्टै पारौँ न भने उनले। मैले पनि ग्लासबाट स्वाट्टै पारेँ। एकैचोटिमा सकिनँ, कडा रहेछ भने। फेरि अर्कोचोटि पिएँ। दोस्रो ग्लासमा मैले नि स्वाट्टै सिद्ध्याएँ। मैले पनि दुईचोटिमै सकेँ। पानी त हो। ड्राइभर दङ्ग पर्यो। उसले भनेको जस्तै हुन थाल्यो। साउनीले सम्झाइन्, धेरै नपिउ है दिले भाइ, बिस्तारै त्यो सकेर भात खाऊ। हुन्छ दिदी भन्दै ऊ पनि चुपो लागेर बस्यो। इमान्दार बन्यो। बहिनीसँग भेट भएको दिन आज अर्को एउटा पिउँछौ अनि भात खाएर कोठामा गइहाल्छौ पो भन्छ है मुर्दार त। मोराले त कोठामा लाने सुरु पो गर्यो मलाई। छक्कै परे नि दिदी म भनेर रचनालाई भनिन्। अर्को पटक फेरि उसले गिलास खन्यायो। मैले पनि आफ्नो ग्लासमा त्यही पानी भरेँ। दुवैजनाले सँगसँगै सुइकायौँ। केही बेरमा दिले भाइ लरबराउन थाल्यो। मैले पनि भित्र पसेर 300 पैसा दिएँ। एकछिन उनैसँग कुरा गरेर उभिएँ। बाहिर निस्किँदा दिले दाई मजरीमा ढलेछन्। एकछिनमा मैले आफ्नो झोला बोकेर फेरि थाप्लोमा हालेँ अनि भने, दिदी माथिसम्म जानु पर्थ्यो मैले। यो दाईले सँगै बस्ने भनेर धेरै कर गर्यो। के के भन्छ के के भन्छ, नमान्दा नि नहुने, उहाँदेखि ल्याइदियो, हैरान बनायो, हार्न सकिनँ। मैले पनि ल हुन्छ भनेर भन्ने अनि सँगै यता पसेका। दिदी अब यो लडिहाल्यो, ठिकै भयो, म चाहिँ हिँडेँ दिदी, माथि पुग्नुपर्छ, ढिला पनि हुन्छ, रात परिसक्यो भनेर अनि त्यसपछि म हिँडेँ। ए हो र बहिनी, जानै पर्ने भए जानु नि त भनिन्, नत्र ऊ त्यो ढलिहाल्यो, भोलि मात्रै बिउजिन्छ, छुट्टै कोठामा सुत्नु नि, त्यो मुलासँग किन लेपासिनु पर्यो, नत्र मैसँग बसे पनि हुन्छ भनिन् दिदीले। तर म मानिनँ। होइन दिदी, म त जानै पर्छ, फेरि मिसनको बाउले माथि फोन गर्छन्, आज त्यहीँ बास बसेर भोलि मात्रै आइपुग्छु भनेकी छु, गरिहाल्यो भने नभेटेर फेरि आत्तिन्छ होला, म गएँ है दिदी, यो दाईलाई पनि भनिदिनु भोलि दिदी हिजै बेलुकै माथि लागिन् भनेर। अलिक ढिला भयो म आइपुग्दा, तपाईँहरू सुतिसक्नु भएको थियो होला, बोलेको सुनिनँ त मैले भनेर बहिनीले रचनासँग कुरा थपिन्। दुई बोतल कोदेकको किनिदिएकी थिएँ। मजरीमै लम्पसार पर्यो। गाडी बाटैमा थियो, के गरो कुन्नी, ड्राइभर पनि अनेक किसिमका हुन्छन्। त्यसपछि झोला बोकेर हिँडेकी थिएँ। यहाँ पनि दिदी सुतेकी रहेनछिन्। ढुक्क भयो, आज त घरै पुग्छु। उनी त्यति भनेर बाटो लागिन्। काँधमा खर्पन बोकेर एकजना तराईवासी भाइ पनि त्यहीँ आइपुगे। अङ्गुर र तरकारी बेच्ने पेसा गर्दा रहेछन् उनी। काँधबाट फ्यात्त आफ्नो खर्पन भुइँमा बिसाए। खुइया गर्दै चोरौँला खुर्पे बनाएर निधारको पसिना लपक्क ताने, तरर भुइँमा खस्यो। बिचरा उनले थकाइ पनि मार्न पाएका थिएनन्। रचनाले फ्याट्टै भनिन्, ओ भैया हाम्रो फोटो खिच्दिङ्गे? उनले भने, भइहाल्छ नि हजुर, हिन्दी में बोल्नु पर्दैन हजुर, म नेपाली नै हो, तर घर तराईमा छ, मेरो पनि मिसमास त भइहाल्छ। दुई चारवटा शब्द मिसिँदा पनि मर्का पर्ने रहेछ उनलाई। चित्त दुखाए। उनीसँग बोल्ने सबैले नेपाली नै बोलिदिए खुसी हुँदा रहेछन्, त्यस्तै भाव देखाए। उनी आफू चाहिँ छासमिसै पार्दा रहेछन्, प्रष्ट नबोल्ने पहाडियाको जस्तो। त्यसो त हामी पहाडियाको पनि बोली शुद्ध कहाँ हुन्छ र, हामी पनि मिसमास गरेरै बोल्छौँ। केही नमिसौँ भने पनि एक दुई शब्द अङ्ग्रेजी मिसिहाल्छन् अथवा आफ्नै भाषा। आफ्नो फोन दिएर आफ्नो फोटो खिचिदिन अनुरोध गर्यौँ। मैले उनलाई हातमा मोबाइल फोन दिएँ। उनले मेरो मोबाइल फोन वरिपरि घुमाए रे, तलमाथि दायाँ बायाँ घुमाए। फोटो खिच्ने ठाउँ देखेनन् कतै पनि। हजुर सेतो रङको रहेछ भने उनले एक्कासी। छक्क परे। बहुत राम्रो छ हजुर, पोखरामै किन्नु भएको? आइफोन भनेको सुनेको छु, यही त होइन हजुर आइफोन? मैले भने, हो भैया, यो पनि आइफोन हो, यस्ता पनि हुन्छन्, अरू अरू रङका पनि हुन्छन्, अरू धेरै किसिमका हुन्छन्। उहाँले भने, कितना पर्छ हामीले किन्दा, नयाँ पुलमा त मिल्दैन होला। मैले भने, मूल्य त मलाई पनि थाहा छैन भाइ, तर महँगो फोन हो यो, यसलाई चाहिँ आइफोन 10 प्लस भन्छ भाइ। उनले फेरि सोधे, तब कसरी लिइहाल्नुभयो त मूल थाहा नभए? साहुले बेकारको कुरा गरिहाल्नुभयो मसँग, हेपेको? मैले भने, भैया हेपेको होइन, माफ गर्नुहोस्, यो फोन मलाई छोरीले पठाइदिएकी हो अमेरिकाबाट, त्यही भएर मलाई मूल्य थाहा नभएको, मैले पनि सोधेको छुइनँ। अनि किन रिसाएको त, नरिसाउनु न, एउटा फोटो खिच्नु न। मुसुक्क हाँसे उनी। होइन, म रिसाएको छैन हजुर। ए हजुर, अब यसबाट फोटो चाहिँ कसरी खिच्ने, एकचोटि मलाई सिकाइदिनुहोस्, म खिचिहाल्छु। ऊ उता हिमालतिर हेरेर उभिनु न। मैले फोटो खिच्दा थिच्ने बटन देखाइदिएँ। एकचोटि टिक्क थिच्नु, खिचिहाल्छ भनेर सिकाएँ। पहाडको टुप्पोको एउटा खिचेर उनलाई देखाएँ। उनले भने, ए भइहाल्छ हजुर, म खिचिदिन्छु, राम्रो नराम्रो आफैले काम गर्छ, हाम्रो जिम्मा छैन त्यो भनेर उनले टर्लक्कै भने। हामी गुराँसको रुखलाई ढाड फर्काएर उभियौँ। एउटा खिचे, गुराँसको थुङ्गा हातमा राख्यौँ, फेरि अर्को खिचे। आँगनको ढुङ्गामा बस्यौँ गुराँस देखाएर, तेस्रो पनि खिचे। अनि क्यामेरा मागेर फोटो हेऱ्यौँ, उनलाई पनि देखाइदियौँ। राम्रो फोटो खिचेछन्। दुवैजनाले धन्यवाद भैया भन्यो। उनले भने, तब मेरो पनि खिचिदिइहाल्नुहोस् न हजुर, तपाईँको क्यामेराले राम्रो फोटो आइहाल्छ, म पनि आफ्नो फोटो हेरिहाल्छु, राम्रो आयो भने फ्रेममा राखेर राख्छु न हजुर, दैलोमाथि गणेशको फोटो छ, त्यहीँ टसाएर राखिहाल्छु न हजुर। हामी मुसुक्क हाँस्यौँ। ल हुन्छ भनेर उनको पनि गुराँससँगै फोटो खिचिदिएँ। आफ्नो फोटो राम्ररी हेरे, मुसुक्क मुस्कुराए, मतिर हेरे, राम्रो आएछ हजुर, यो मलाई दिनुहोस्। अब पर्यो मलाई फसाद। मैले कसरी दिउँ यो फोटो? मैले सोधेँ, तपाईँको कुन फोन हो, फोटो सार्न मिल्छ? उनले भने, अरे हजुर, यो पनि 1500 को फोन हो, पोखरामै किनेको, खिच्न त मिल्छ, जङ्गलको खिच्यो भने आइहाल्छ, पहाडको त्यति क्लियर आउँदैन हजुर, तपाईँकोले जस्तो मेरो अनुहार रङ्गीन आउँदैन, रङ्गीन आउने मिलाइदिनुहोस् न हजुर, सार्न थाहा छैन कसरी आउँछ, फोटो कसरी सार्ने त्यो पनि मलाई थाहा छैन। मैले फेरि सोधेँ, तपाईँसँग अरू कसैको फोन नम्बर छ र? उनले भने, अरे हजुर छ नि, मेरो छोरीको नम्बर छ हजुर, म त्यो नम्बर दिइहाल्छु। मैले फेरि सोधेँ, कत्रो छ फोन, के फोन हो थाहा छ तपाईँलाई? उनी फ्यास्स हाँसे, नाम त थाहा छैन हजुर, फोन चाहिँ आमाको भन्दा ठुलो छ, अहिले गाउँमा सबैभन्दा ठुलो फोन उनैको हो, अब त छोरी नर्स भइसक्यो न, गाउँमा आमाहरू बच्चा पाउँछन्, सबैको पेट उसैले निचोर्छ, सानो बच्चा तानेर निकाल्छ, उसले पेट निचर्दा आमाहरू नदुख्ने भन्छ, अहिले त गाउँको डाक्टर नै उही हो, कमाइ पनि राम्रो छ न हजुर, मेरो भन्दा धेरै कमाउँछ छोरीले। ए मैले भने, ल ठिक छ, मलाई दिनुहोस् त छोरीको फोन नम्बर, म तपाईँको फोटो छोरीको फोनमा पठाउँछु, तपाईँको सानो फोनमा पठाउन जान्दिनँ, यो फोन म चलाउन पनि जान्दिनँ। उनले भने, नम्बर त दिइहाल्छु हजुर, तर फोन नगर्नु सर, मेरो छोरीलाई रिसाइहाल्छ मसँग, नम्बर कसैलाई नदिनु भन्छ, अस्ति पनि भनेको छ, फेरि ऊ गाउँमा एकदम बिजी हुन्छ, सिटामोल पनि मेरो छोरीले नै दिनुपर्छ, गाउँ गाउँमा जानुपर्छ, बच्चाको सुई पनि उसैले लगाउँछ, टिटानस भन्छ नि त्यो टिटानस। नम्बर पनि लिएँ। त्यसपछि छोरीको मोबाइलमा मेसेन्जरमा पठाइदिएँ। तल नोटमा लेखेँ, बहिनी नमस्कार, तपाईँको बाबालाई उल्लेरीमा हामीले भेटेका थियौँ, उहाँको एउटा फोटो खिचेको थिएँ, बाबासँग तपाईँको नम्बर मागेर यो फोटो तपाईँलाई नै पठाउँदैछु, नरिसाउनु होला है। उनले तुरुन्तै जवाफ फर्काइन्, अङ्कल नमस्कार, म मिरा हुँ, थुप्रै फोटो खिचेर पठाइदिनु न अङ्कल, मम्मीलाई देखाउँछु, कहाँ जान्छ भनेर मम्मी सधैँ पिर गर्नुहुन्छ, दैलोमाथि बुवाको फोटो राख्ने रहर छ मम्मीलाई, गणेशको फोटो सँगै टाँसेर राख्ने अरे, मम्मी खुसी हुनुहुन्छ, अरू थुप्रै फोटो खिचेर पठाइदिनु न अङ्कल, भोलिसम्म पठाइदिनु है, हामी पर्खिरहन्छौँ। फेरि मैले बहिनीलाई लेखेँ, बहिनी नमस्कार। 2 दिनपछि मैले मिरालाई आफैले फोन गरेँ, अरू अरू फोटोहरू पनि पठाइदिएँ, बसाई परासीमा छ अरे। धेरै पछि फेरि सम्झना आयो, फोन गरेँ, खुसी भइन्, अङ्कल परासीमा आउनु न भनेकी छन्, अहिले त बहिनीको नोकरी काठमाडौँमै मिलेको छ अरे, काठमाडौँमै बस्छिन् अरे, फोनमा कुरा गरे भइहाल्छ, सम्पर्कमै छन्, तर उनको बुवा शम्भुसँग भने सम्पर्क छैन। मलाई फोन गर्नु है भनेर बहिनीलाई खबर गरेको छु, बुवालाई मेरो फोन नम्बर दिनु है पनि भनेको छु। बुवाको फोन पर्खेर अहिलेसम्म बसेको छु, तर अहिलेसम्म बुवाले फोन गरेका छैनन्। ग्रिन हिल लज बाटैमा पर्ने भएको हुनाले दोहोरी लत्त मान्छे हिँड्थे। त्यही आँगनमा एकछिनपछि एउटा गोरी बहिनी आइन्। टाउकोमा रातो फेटा बाँधेकी थिइन्, फेटामाथि घाम छल्ने निलो रङको क्याप थियो, कालो चस्मा लगाएकी थिइन्, थ्याप्चे नाक थियो, नाकै डाँडीमा चस्मा अडिन गाह्रो थियो, चिप्लिएर अलि तलतिर झरेको थियो। चस्माको माथिबाट पारी हेर्थिन्, हेर्दा चाइनिज जस्ती देखिन्थिन्। पछाडि बोकेको झोला फ्यात्त भुइँमा बिसाइन्। उनी पनि पसिनाले छपक्कै भिजेकी देख्यौँ। एक्लै थिइन्, एक्लै हिँडिछ भन्ठाने। बोले, साह्रो सुन्ने गरी बोले। हुन त दोहोरी लत्तमा के को डर हुन्छ र, छोरी मान्छेलाई एक्लै हिँड्ने, यो बाटोमा दोहोरी लत्त मान्छे हुन्छन्। मलाई लाग्यो यिनले चाहिँ राम्रै फोटो खिच्छिन्। मोबाइल फोन दिएर भन्न मन लागेको थियो, तर भनौँ कि नभनौँ भए अलि डर लाग्यो। विदेशी रचनाले मुसुक्क भनिन्, दिनु न। तर उनी डिलतिर गएर सिधै उभिन्। मैले केही पनि भन्न सकिनँ, अक्क न मक्क परे। रचनाले भनेको मानौँ कि म नबोलौँ? मैले केही पनि भन्नै सकिनँ। माछा पुछ्रेको टुप्पो सानो टिपिक्क परेको देखिएको थियो। दुवै हात तालुमा राखेर उतैतिर फर्केर तनक्क जिउ तर्काइन्। तनक्क जिउ तन्काउँदा उनको पेट सपक्क बस्यो। उनको निलो टी सर्ट तनक्क तानिएर माथि छातीतिर सर्यो। हाफ पाइन्ट पनि तलतिर सुर्कियो। भित्र लगाएको कालो पेन्टीको रातो घेरा देखियो। नाइटो मुनिका रौँ पनि देखिए। कपाल पनि नाइटोसम्म जोडिएको रहेछ। हामीलाई अलिक लाज लाग्यो। काखीमुनि चाहिँ सेतो छाला देखियो। खौरेकी रहेछन् क्यार भन्ठान्यौँ। कम्मर मर्काएर तनाक तुनुक पारिन्। बिचरा थाकिछन् जस्तो लाग्यो। मैले फनक्क फर्केर अर्कोतिर हेरेँ। रचना मुस्कुराइन्। दुवैजना लजायौँ। शम्भु पनि लजाएछन्। मुस्कुराउँदै भुइँतिर हेरे। हजुर, यो चाइनिजहरूलाई लाजै लाग्दैन। कोही कोही त पुरै गन्जी नै खोलेर हिँड्छन्। तब गन्जी नै खोलेपछि भित्रको पनि देखिन्छ न हजुर। तन्नेरी नेपालीहरू पनि यस्तै गर्छन्, उनीहरूलाई थाहै छैन। गाउँघरमा त लाजै मर्नु भइहाल्छ, तन्नेरीहरूलाई कुरा बुझाउन गाह्रो छ न हजुर गाउँघरमा भनेर उनले कुरा थपे। मैले भने, हुन्देव शम्भु, बाटोको कुरा हो, यस्तो ख्याल नगर्नु, यस्तो ख्याल गर्नु हुँदैन। बाटोमा के के देखिन्छ, के के अनेक देखिन्छ। यो बहिनी पनि थाकेकी छ, उसलाई के के थियो थाहै छैन। बिचरा पोखराबाट आएकी होली, एक्लै रहेछ, आजै पुग्छ घोरेपानी। उनले सुनिछन्, हात खत्रक्क तल झारिन्, फर्केर आफ्नो झोलासँगै आएर बसिन्। हामीले जस्तै नेपाली पो बोल्न थालिन्। ए दाई, मेरो कुरा पो गर्नुभएको, म त नेपाली नै हो नि। पोखराबाट 6 बजे बसमा हिँडेकी, बसलाई 2 घन्टा लाग्यो नयाँ पुलसम्म आउन। 8 बजे हिँडेकी नयाँ पुलबाट, 3.5 घन्टा भयो त्यहाँबाट हिँडेको। आज घोरेपानी नै पुग्न खोज्दैछु। हामी पहाडिया केटीहरूलाई पहाडमा हिँड्न केही समस्या छैन। के भयो र, तपाईँहरू थाक्नुभएछ, बस्नुभयो? होइन, ठिकै छ, मैले तपाईँहरूले भनेको कुरा सुने, त्यस्तो भयो होला, नलजाउनु न, अप्ठ्यारो नमान्नु है। त्यसो भनेपछि हाम्रो मुख झन् रातो भयो। हामीले सरी बहिनी भन्यौँ। हामी सबैको मुख रातो भयो। मान्छेका कुरा काट्न हामी सिपालु छौँ, आफै शर्मिन्दा बन्यौँ। बहिनी, हामी त त्यही उल्लेरीबाट आएका, बिस्तारै पो हिँड्दैछौँ, पुग्न चाहिँ हामी पनि घोरेपानी नै पुग्ने हो, चिनेको ठाउँ छ। बहिनीले भनिन्, बास कहाँ बस्नुहुन्छ त घोरेपानीमा? नत्र माइजूकै होटेल छ, सफा छ, टुरिस्टहरू बस्ने ठाउँ हो, त्यहीँ बसौँ न सँगै। म चाहिँ माइजूकोमा बस्छु, माइजूको होटेलमै भनेकी छु, सफा पनि छ, कतै बुकिङ नगरेको भए म फोन गरिदिन्छु। मैले भने, कुन होटेल हो र बहिनी? उनले भनिन्, माइजूको त धौलागिरी होटेल हो, बजारमै छ, पुरानो भत्काएर नयाँ बनाएको छ अहिले। मैले भने, ए ल, हामी पनि धौलागिरीमै बस्ने त हो नि, ओम दाईको होइन, ओम दाईको होटेल त हो नि, हामीले पहिलेदेखि चिनेको, मेरो त साथी पनि दाई पनि पहिलेदेखि बस्ने गरेको होटेल हो हाम्रो। तपाईँ छिट्टै पुग्नुहुन्छ, जानकी दाइ भाउजू आउँदै हुनुहुन्छ भनिदिनु होला। मैले फोन चाहिँ गरिसकेको छु, उहाँहरूलाई हामी आउने कुरो थाहा छ। खाना सोध्नुभयो भने दाल भातै भनिदिनु, दाल भात र चिकन करी बनाइदिनु भन्नु है। अनि छक्क पर्दै भनिन्, ए हो र, ल हुन्छ, बेलुका भेटौँला है त दाई, म बिस्तारो अगाडि जान्छु है। त्यति भनेपछि उनले झोलाबाट बिस्कुट निकालिन्। अङ्कल लिनु न भन्दै बिस्कुटको पोको मतिर तेर्स्याइन्। मैले बहिनी म बिस्कुट खान्न भने। फेरि खान मन लाग्यो, ल ल बहिनी भन्दै दुईवटा निकाले। फेरि रचनातिर तेर्स्याइन्, दुईवटा निकालेर धन्यवाद बहिनी भनिन्। उनी फर्केर आफ्नै ठाउँमा गइन्। साउनीले ल भाइ कफी पिउनुहोस् भन्दै 2 कप ब्ल्याक कफी ल्याइन्। 1 कप कालो चिया शम्भुको लागि पनि भनेको थिएँ। शम्भुले 1 कप कालो चिया निकाले। बटर केक र बिस्कुट छुट्टै किनेको थिएँ। शम्भुले 4वटा बिस्कुट निकाले। मैले उनलाई कफी पिउनुहोस् बहिनी भनेर बहिनीतिर कफी दिएँ, तर उनले कहिल्यै कफी पिउँदिन दाई भनेर मलाई भनिन्। चिया पनि नपिउने भनिन्। शम्भुले त्यही कालो चिया पिएर सके। ल सर, म भार बोक्ने मान्छे, बिस्तारै जान्छु, तपाईँहरू मलाई भेटिहाल्नुहुन्छ, बिस्तारै आउनु होला है। मैले भने, हुन्छ दाई, तपाईँ हिँड्दै जानुहोस्, बिस्तारै हिँड्नु है, हामी भेट्दै आउँछौँ। एकछिनपछि पैसा तिरेर हामी नै अगाडि लाग्यौँ। उनी अङ्गुर, हरियो खोर्सानी, सिद्रा माछा बेच्नलाई घोरेपानीतिर हिँडेका रहेछन्। उनी पनि आफ्नो भार बोकेर हामीसँगै पछि पछि लागे। पोहोर साल मात्र कतारबाट फर्किएका रहेछन्। कतारबाट कमाएर ल्याएको पैसाले परासीमा 1 कट्ठा जग्गा किनेछन्। राम्रो उब्जाउ हुन्छ अरे। श्रीमती त्यही 1 कट्ठामा तरकारी खेती गर्छिन् अरे। 6वटा कोठाको घर पनि बनाएका छन् अरे। छोरीले पनि यही साल स्टाफ नर्सको कोर्स सकिछन्। छोराले 10 कक्षा पढेर छोडेछ। छोरीको बिहा गर्नको लागि राम्रो केटा चाहिएको छ भने कालो अनुहार भएको केटा छोरीले मन पराउँदिन अरे, गोरो मन पर्छ अरे केटा पनि। उनले घुमाउरो पारामा भने पहाडिया केटा मिले हुन्थ्यो। तराईमा बस्ने उसको मन छैन, पहाडको मन पराउँछे। पहाडियाको छोरा मिल्यो भने ओके भनिदिन्छु, तर के गर्ने हजुर, पहाडियाले पनि त मन पराउला नि। मधेसी केटी भन्छ, काली छ न हजुर, दहेज लिन नमान्यो भने के गर्ने? मलाई दहेज दिन मन छ, 5 लाखसम्म दिन्छु। पहाडियाले के लिलाएर दहेज 5 लाखसम्म जम्मा गर्नु छ, त्यही दिन्छु। 5 लाखसम्म दहेज पनि दिने सल्लाह गरेका छन् अरे घरमा। त्यसैले शम्भुलाई अलिकति पैसा पनि कमाउनु पर्ने रहेछ। अहिले 4 महिना जति भयो रे घोरेपानीतिर व्यापार गर्न सुरु गरेको। 4 दिनमा 5 देखि 6 हजार रुपियाँसम्म फाइदा हुँदैछ अरे। यो महिना त 30,000 पठाए अरे श्रीमतीलाई। काम पनि कडा नै छ, पैसा पनि कमाइ हुन्छ। सिद्रा, अङ्गुर र अचारको राम्रो कमाइ छ भन्छन्। कतारबाट भन्दा नेपालमै सजिलो छ पैसा कमाउनुको लागि भन्थे। कतारको जति मेहनत गर्यो भने नेपालमा अझ बढी पैसा कमाइ हुन्छ भन्छन् उनी। मैले कमाएकै छु सर, कतारको भन्दा बढी कमाएको छु। राम्रो खालको अङ्गुर मात्रै बेच्छन् अरे उनी, कालो अङ्गुर, भित्र गेडा नभएको। उनी भन्थे राम्रो देखेपछि सबैले किन्छन्, महँगोमा बिक्री हुन्छ, राम्रो फाइदा हुन्छ। बास बस्न र खानको लागि मलाई कतै पनि पैसा लाग्दैन। साहुहरू सबै चिनेको छ, सबैले चिनेका छन्। होटेलका मान्छेहरू पनि गोरालाई भन्दा नेपालीहरूलाई नै कोठा बेच्छन्। नेपालीलाई कोठा बेच्यो भने पैसा धेरै आउँछ, खाना पनि नेपालीहरूले नै महँगोमा खान्छन्। त्यसैले गोराहरूभन्दा हामीलाई नेपाली टुरिस्ट नै राम्रो हुन्छ भन्छन् होटेलका साहु साहुनीले भन्थे शम्भु। ग्रिन हिल होटेलकी साहुनीले पनि हामीलाई यस्तै कुरा भनेकी थिइन्। कुकुरहरू आँगनमा लमतन्न थिए, घाम तापेका होलान् उनी भन्दै थिए। यो साल त कुकुरहरूले बिस्कुट र जर्मन ब्रेड खान पाएका छैनन्, चिकन चिल्ली पनि खान पाएका छैनन्। नेपालीहरूले कुकुरलाई जर्मन ब्रेड खासै दिँदैनन्। बिस्कुट र चिकन चिल्लीको त कुरै नगरौँ, ढिँडो र खोले खाएर आँगनमा तेर्सिएका हुन्छन् कुकुरहरू। अब त होटेलहरू पनि धेरै भइसके, जताततै गेस्ट हाउस र होमस्टेका साइन बोर्डले भिरपाखा रङ्गिएका छन्। रुखका हाँगाहरू पनि देखिन्छन् नामहरू, रुखका हाँगा सर्लक्कै नुहेका छन्। हेर्नु न, नेपाली टुरिस्टहरूले मात्रै होटेल भरिँदैन।
पहिला पहिला आउनेहरू त गोराहरू नै हुन्थे, नेपालीहरू चलेकै थिएनन्। केही वर्ष मात्रै भयो नेपालीहरू ट्रेकिङ हिँड्न थालेका। यो साल त धेरै नै नेपालीहरू हिँडे यो बाटोमा। हामीलाई नेपाली टुरिस्टहरूबाट राम्रै आम्दानी भएको छ यसपालि। गोराहरूले भन्दा नेपालीहरूले राम्रै आम्दानी दिन्छन्, घाटा छैन। कसै कसै घरमा रेडियोले लोकदोरीहरू पनि घन्काइरहेको थियो। माउन्टेन भ्यू गेस्ट हाउसको ढोका बन्द थियो। पाहुनाहरू आएर बसौँ भनेर आँगनमा रङ्गीचङ्गी प्लास्टिकका कुर्सीहरू बिछ्याइएको रहेछ। बरन्डामा एउटी बहिनी आँखामा कालो गाजल लगाउँदै थिइन्। कपाल कोरेर चिटिक्क परेकी थिइन्। सायद छोरी अथवा बुहारी हुन सक्छिन्। अत्तरको बास बाटोसम्मै फैलिएको थियो, चमेलीको फुल जस्तो हररररर। खाना खानु भयो बहिनी भनेर मैले फ्याट्टै सोधेँ। पाक्दैछ दाई भनिन् उनले। आज घरमा मकैको ढिँडो साग पकाएर खाने अरे। कहाँसम्म पुग्ने हो दाई भनेर सोधिन्। खाना यतै खाएर हुन्न? खाना यतै खाएर जानुहोस्, च्याख्ला पकाउँछु, दाल पाकिसकेको छ, साग एकैछिनमा ओल्स्याउँछु, तयार भइहाल्छ, बस्नु न, ऊ त्यो कुर्सीमा बस्नु न। मैले भने, बहिनी अहिले त छिट्टै छ, भर्खरै ब्रेकफास्ट खाएर आएका हौँ, ऊ तल उल्लेरीमा। पेट अलिकति पनि घटेको छैन, माथि लालीगुराँस रेस्टुरेन्ट पो खाने विचार गरेका छौँ, अर्कोचोटि खान्छौँ है तपाईँकोमा। उनले ल हुन्छ भनिन्, बिस्तारै जानु है त, मिठो बोली थियो। सम्मान साथै हामीलाई बिदा गरिन्। अब धेरै छैन, 45 मिनट मात्रै हो, बिस्तारै जानु है, त्यहाँ त खाना पनि रेडी नै हुन्छ, भिडभाड हुन्छ, कोरोनाको बेला छ, बस्नु होला है। यसरी भन्दा साथ हामी बिस्तारै उकालो लाग्यौँ। ऊ माथिबाट डोजरले मासतिर खन्दै जाँदै रहेछ। यही साल घोरेपानीसम्म जोड्ने अरे भन्थे गाउँघरकाले। यो ठाउँलाई डोजरले खनेर पुच्छर नभएको जनावर जस्तो बुच्चो बनाउँदै रहेछ। गोरेटाहरू दिनदिनै मेटिँदै रहेछन्। गोरेटोमा हिँड्नुको मजा मूल बाटोमा हिँड्दा आउँदैन, तर हिँड्नै पर्ने भयो। पसलेहरूको कन्त बिजोग छ। मान्द्रामा कोदो र मकैका बिस्कुन छन्। पोहोर खाएको जस्तो चामलको भात सम्झना मात्रै हुने भयो उनीहरूलाई। शम्भु मधिसे भए पनि सुरिएर हिँडेको छ। पहाडियाहरू उसँग हिँड्न मुस्किल हुन्छ। बुट पड्काएर हिँड्नेहरू पनि थाक्छन् उसँग हिँडेर। ऊ भने रोकिँदैन। टायरवाला चप्पल कहिल्यै खिइँदैनन् उसका। बरु कुर्कुच्चाका किनार फुटेर चिरा चिरा परेका छन्। ऊ भने ट्र्याक्टर जस्तै बलियो छ। खच्चरले जस्तै बोक्छ भारी। डोको नाम्लोको काम काँधैले गर्छ। नेपाली, हिन्दी, देहाती, मगर भाषा सबै मिलाएर एकैचोटि बोल्छ लोकलसँग। उसको भाषा सुन्दा पेट मिची मिची हाँस्नुपर्छ। मान्छे पेट मिचेरै हाँस्छन्, कति हाँस्नु। मेहनतको कमाइ खाने बानी परेको छ शम्भुलाई। उसले शम्भु भनेर आफ्नो नाम तलै भनेको थियो हामीलाई। खाल्टाखुल्टी पनि त्यत्तिकै छन् बाटोमा, कतै पुरिएको छैन। डोजरले खसेका ढुङ्गाहरू गिर्खा जस्तै थुपारेका छन्। वरिपरि गोलीगाँठा मर्किन्छन्। बिचरा तिखा ढुङ्गामाथि पातला चप्पल छन् उसका, पैताला छोड्न बेर छैन। चप्पल खोलेर पैतालामा अड्केका गिर्खा झार्नुपर्छ उसले। शम्भुको पछि पछि उनै बहिनी र हामी बिस्तारै उकालो लाग्यौँ। केही माथि पुग्नु बित्तिकै अभर पर्यो शम्भु। बाटो वारपारै पुरेको रहेछ। दायाँ बायाँ अर्को गोरेटो कतै देखिएन। मुनतिर खोलो सुसाउँदै थियो। डिलमुनि खसियो भने 100 मिटर तल जति पुगिन्छ जस्तो लाग्यो। तैपनि रचना र शम्भुलाई सम्हाल्नुपर्ने जिम्मा मेरै थियो। मैले नै सम्हालेँ। बहिनी घत्रा गुत्रुक गर्दै फुत्तै पारी पुगिहालिन्। 6 पोका शम्भुको खर्पनबाट निकालेर मैले बोकिदिएँ। अरू आफैले बोके। थचक्क भुइँमा बसे। बामे सर्दै अघि सरे। तल खोला सुसाउँदै थियो। उनी पार भए। मेरो पालो आयो। रचनाले भनिन्, खोलातिर चिप्लेला है, बिस्तारै जानु। म पनि बिस्तारै पार भएँ। पोको चौतारोमा राखेर फेरि फर्केँ। रचनाको हात समाएँ। जेन तेन पहिरोबाट दुवैलाई पार लगाएँ। बहिनीले भनिन्, म हिँड्दै गर्छु है दाई भनेर उकालो लागिन्। शम्भुले भने, चिया पिलाउँछु हजुर, यत्रो काम गर्नुभएछ हजुरले, म मात्र भएको भए 3 पटक लगाउँथेँ हजुर, चियाको पैसा पनि मै तिरिहाल्छु। मैले सोचेँ शम्भुलाई चिया पिउन मन लागेछ। मैले तुरुन्तै 3 कप चिया भने। पसलेले भन्यो, भुटेको चना रेडी छ दाई, एक एक प्लेट खानु न। मैले सोधेँ, कति छ? उसले चना पकाएको कराई पुरै ल्याएर अगाडि नै देखाइदियो। रचनाले भनिन्, सबै दिनु दाई। दङ्ग परेर 3वटा प्लेटमा बराबरी खायौँ। शम्भुले भने, अरे हजुर, यति धेरै कसरी खान्छु म, मलाई नै सबै दिइहाल्नुहुन्छ। मैले भने, खाऊ शम्भु, केही हुँदैन। उसले सजिलै प्लेट तान्यो, सबै खायो। हामीले पनि खायौँ। अनि मैले सोधेँ, कति रुपियाँ भयो साहुजी? साहुजीले भने, चियाको 50, 150 भयो, चनाको 100, 300 भयो, जम्मा 450 भयो। रचनाले पैसा तिरिन्। शम्भुले भन्यो, अरे हजुर, चियाको पैसा त मै तिर्छु, मैले बोलिसकेको छु, म बेमान नगर्ने, चियाको पैसा मै तिर्छु भन्दै रचनाको हातबाट पैसा तान्न थाल्यो। मैले भने, होइन शम्भु, छोडिदेऊ, तिमी अलि माथि अर्को चियाको पैसा तिर्नु भनेपछि ऊ चुप्प लाग्यो, फनक्क फर्क्यो। शम्भुले रचनाको अनुहारमा हेरिरह्यो, तर एक वचन पनि बोलेन। एकछिनमा भन्यो, अरे म्याडम तिरिसक्यो, म ढिला भयो। बिस्तारै लाग्यो, फेरि उकालो लाग्यो। टुरिस्टसँग ट्रेकिङ हिँडेको भए सरदार भन्थे, साब भन्थे या गाइड सर भन्थे। मेरो कुल घरानामा ट्रेकिङ कोही हिँड्दैन थियो, तर मलाई भने लत बस्यो हिँड्ने। कहिले अन्नपूर्ण बेस क्याम्प त कहिले सगरमाथा, मुस्ताङ त पानी पँधेरो जस्तै भइसकेको थियो। लाङटाङतिर भने जान बाँकी नै थियो। यस्तै घुमन्ते भने चरुवा भए, चर्नुको मजा बेग्लै छ। पहिरो पारीबाट सानो चिटिक्क घर देखियो। हत्केला जत्रो ऐना टिपिक्क टाँसेको रहेछ। म पनि ढोकाकै अगाडि ठिङ्ग उभिदिएँ। एकचोटि ऐनालाई मेरो डढेको अनुहार देखाइदिएँ। अगाडि नाकको टुप्पो र गालाको माथि चिसोले डढेछ। आलु उसिन्दा बोक्रा फुटे जस्तो छाला पिर्लिक्क पिर्लिक्क उक्केको थियो। ऐना हेर्दा हेर्दै आँखा सिधा पुगे पुनिलमा। उता पल्लोपट्टि देखिएन। पल्लोपट्टि धौलागिरी छ भन्ने मलाई थाहा थियो, प्रष्टै थाहा थियो। मैले रचनालाई भने ऊ पुनिल हो, त्यो पुनिलको उतापट्टि धौलागिरी देखिन्छ, तर धौलागिरी पुनिलबाट मात्रै देखिन्छ, कि माथि देउरालीमै पुग्नुपर्छ। पल्लोपट्टिको आकाश छलिदियो पुनिलको टुप्पोले, त्यो उहीँ माथि पुगेरै हेरौँला। उतातिर आकाश छुन लागिसकेको छ धौलागिरी। धेरै पटक जम्का भेट भइसकेको छ उसँग हाम्रो। आज देख्न चाहिँ अझै घन्टा लाग्ने भयो। प्रकृतिको चर्तिकालाई बुझ्नै गाह्रो छ, के हो के हो, को कहाँ छ को कहाँ छ। फेरि माछा पुछ्रेको टुप्पो फुत्त देखियो, आकाशै छेडेर मासतिर छिरेको जस्तो। गर्ल्याम्मै ढल्छु कि भन्ने पिर छैन उसलाई। सुरिलो छ, ठाडो छ, तरबार ठडाए जस्तो, तरबारकै धार जस्तो देखिन्छ टुप्पो। आधा जुन माछा पुछ्रेको कुनाबाट लुकेर यतै हेर्दै थियो, आधा चाहिँ टुप्पोले नै छिनाएछ के हो, किन त्यहीँबाट अस्ताउनु पर्यो होला। त्यसलाई के थाहा काटिन्छु भनेर, बुद्धि बिग्रेको टाटो। घामै देख्यो कि आँखै चिम्लिन्छ। हैट, उनीहरू त माथि नै पो पुगिसकेछन्। म झसङ्ग भएँ। मैले मात्रै किन नाक ठाडो बनाएर हेरेको होला उसलाई। सिरेटोले नाकको टुप्पो मर्काउला जस्तो गर्यो। सिरसिले हावाले सुरिला रुख पनि लर्काउँदै थियो। चिलका बथान उडेका उडै छन् पारी। घरमाथि जान्छ, घरि तल झर्छन्, घरि फटाफट उड्छन्, घरि सलल हावा बहन्छन्। जिस्किरहेका छन् पहाडको टुप्पोसँग, बादलसँग पनि जिस्केका छन्, हावासँग पनि जिस्केका छन्, तल देख्ने रुखपात पहाड सबसँग जिस्केका छन्। मलाई पनि ठट्टा गरे जस्तो लाग्यो, चिलले मैसँग ठट्टा गरे जस्तो लाग्यो, गिद्धले पनि मैसँग ठट्टा गरे जस्तो लाग्यो। मेरी टाउका माथि उठ्छन्, रचनाको टाउका माथि उठ्छन्, थामिसक्नु छैन। बादल चाहिँ छेकुम्ला छेकुम्ला जस्तो गर्छ, माथि माथि हुइकिन्छ, सिनु खोजेका होलान् जस्तो लाग्यो। त्यति माथिबाट के देख्नु तल, आँखा त किर्न जत्रा होलान् भनिन् रचनाले। सिरेटोले के लछारपाटो लागेको छैन तिनलाई। मेरा चाहिँ कानका लोती चिप्रिक्क परिसके। लोती फर्के भने मान्छे बिग्रिन्छ भन्छन्, कति चिसो हो, आफ्ना पनि लोती फर्किसके। आँखाबाट आँसु पनि रसाए। जङ्गलको बाटो तेर्सो लाग्यौँ। धाराको छेउमा एउटा घर भेटियो। त्यहीँनिर अचारको बोतल बेच्दै रहेछन् शम्भु। चटकी रहेछन् व्यापारमा, खुसी बनाएर पैसा लिने। काला ओठ निच्च पार्दै सेता दाँत देखाए। मिठासिलो हाँसो थियो उनमा। रचना उनकै छेउमा उभिएर मलाई पर्खिएको भेटिन्। साउनी भन्दै थिइन्, कुहेको त छैन यो अचार, छोरी बास्न सुङ त। अरे हजुर, सधैँ मैले नै ल्याउने हो, कहिले सिद्रा ल्याउँछु कहिले अचार ल्याउँछु, नकुहेको पनि अचार हुन्छ, ढाँटेर काम गर्दिन। अस्ति पनि सिद्रा किन्नु भयो न हजुर, के त्यो नमिठो थियो र, गनाउने कुहेको थियो र? सिद्रा र अचार त खाने नै कुहेको हो न हजुर, नकुहेकोमा न सिद्रामा स्वाद हुन्छ न अचारमा स्वाद हुन्छ। सिद्रा त माछा सुकाएर बनाएको हुन्छ न हजुर, अचार नकुहेको नमिठो हुन्छ, अचार कुहाएरै बनाउने हो। म सधैँ राम्रो माल ल्याउँछु, यो अचार चाखेर लिइहाल्नुहोस् न हजुर, अमिलो पिरो नभए पैसै लिन्न। शम्भुले फुर्ती लाउँदै थिए। अमेरिका बेलायततिर पनि यही अचार पठाउँछन् हजुर, तल पसलका अमेरिकनहरू यही अचार खाँदै थिए भातसँग। साहुनी पनि त्यही भन्थ्यो, यो अचार सबै विदेश जान्छ। मगर नै हो साहुनी पनि, ढाड्दैन ऊ कहिल्यै, बरु अलिकति चाखिहाल्नु न हजुर। लौरा बेच्ने भएर लौरिनी भन्थे अरे साहुनीलाई। अनि लौरिनीले भनिन्, ओहो मदिसे चर्को गफ लायो, खप्पिस भइसक्यो यो पनि, सोझा मगरलाई फुर्क्याएर दङ्ग बनाउँछ, कस्तो बाटो छ यो तोरीको फुल, हुन त दुःख पनि गरेको छ यसले, खाओस् अलिअलि नाफा त खानु पर्यो नि, उहाँदेखि काँधमै बोकेर ल्याउँछ। आमाले भनिन्, मगरलाई फुर्क्याउने कम हुन्छन्, झुक्क्याउने पनि थुप्रै हुन्छन्, फुर्क्याउने पनि थुप्रै हुन्छन्, कति छन् कति। गुरुङ मगरहरू सबै सोझो जात फुर्के हुन्छन्। सुनिनस्, पोर परारे अस्ति नैदेखि यतातिरको सबै मगरा देश हुन्छ भनेको, हाम्रो देशै छुट्टै हुन्छ भनेर फुर्क्याउँदै आउँथे, कति भन्थे कति भन्थे त्यस्तो, खोइ खुल्क्याएर हाम्रो देश अर्को भयो। आमाले रिसले भनिन्। म पनि दङ्ग परे कुरा सुनेर। बेतका र बाँसका लौरा पनि बेच्ती रहेछन् पसल्नी। अचार चाख्न हत्केलामा थापिन् लौरिनीले। सानो दाउराको चोइटाले बोतल कोट्याए शम्भुले। लपक्क तान्यो, पितिक्क हत्केलामा चुहाइदियो। लौरिनीले ल्वाप्पै हत्केला चाटिन्। चिम्रिक्क आँखा चिम्लिन्, दुवै ओठ बन्द गरेर तनक्क तन्काइन् अगाडि। मिमिक मिराब्दी भनेर आमाले सोधिन्। त्यो भनेको चाहिँ तेरो त आँखाबाट आँसु खस्यो नि भनेको रहेछ मगर भाषामा। आँसु नै बगाइस् त, पिरो रहेछ र भने। अनि नाम्चा भनेर सोधिन् फेरि। न नाम्चा भनेको चाहिँ बास्ना नै मिठो रहेछ त भनेर सोधेको रहेछ मगर भाषामै। बुढी आमै खितितित्त हाँसिन्, आफै हाँसिन्। माथिल्लो दाँत हाँस्दाखेरि खित्री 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 हाँस्यो, तल दाँत चाहिँ झरिसकेका रहेछन्, भएका पनि बोल्दाखेरि हल्लिँदा रहेछन्। बिचारी आमा टुसुक्क मुढामा बसिन्। आमाले भनिन्, आमा मिठो छ बास्ना, यही किनौँ न, हामीले बनाएको जस्तो यस्तो मिठो हुँदैन छोरी भनिन्। किन्न त, ढिँडोमा चोप्न हुन्छ नि, फुपू पनि भरे आम्छिन् अरे, खुसी हुन्छन्, मधेसी अचार हो, मिठो मान्छिन्, आमाले भनिन्। शम्भुले भने, अरे हजुर मधेसे भनिहाल्नुभयो, म मधेसे होइन नि, मधेसे भन्नुहुन्छ न नराम्रो लाग्छ, सुन्दा नराम्रो लाग्छ न हामीलाई, हामी तराईवाला हो, यो अचार पहाडियाले नै बनाएको हो, पहाडी आएमै हो, मगर हो, तलको मगर, तपाईँहरू जस्तै मगर, नमिठो चिज यहाँ कसले बोकेर ल्याउँछ? म ल्याउँछ हजुर, नमिसो चिज। 2-4 वर्ष त भइसक्यो यहाँ काम गरेको। हामी पनि एकछिन बस्यौँ। अलि माथि आएपछि शम्भुका कुरा सुन्दै आयौँ। शम्भु भाइ पनि चौतारामा बसे, खुइया गर्दै निधार पुछे अनि खैनी माड्न थाले। उनले अघि भर्खरै नजिकै होटलमा एउटा बोतल अचार बेचेका थिए। साउनी उसको कुरा सुनेर दङ्ग परेको देखिन्थिन्। 900मा बेचेछन्। उनले त्यो अचार नयाँ पुलबाट ल्याएका अरे, 2 दिन भएछ झुन्ड्याएको। एक बोतललाई नयाँ पुलमा जम्मा 100 परेको अरे। त्यहाँबाट हिँडेपछि उकालो त्यहाँसम्म आउँदा 2 दिन लाग्यो। अनि उकालोमा रचनालाई सुटुक्क भनेछन् उनले, कतै कुरा गर्नु हुँदैन म्याडम, हिजो बेलुका थोरै मासु र एक गिलास रक्सी पिएको थिएँ तल होटलमा, अलिक बढी नै खर्च भइहाल्यो, त्यसैले अचार अलिक महँगोमा बेचेको हुँ। अचारको बोतलबाट 800 फाइदा भयो। म्याडम चुप लाग्नु नभन्नु है। अब त हाम्रो सामान कसैले किन्दैन, मोटर बाटो पनि आइसक्यो। यता नपाउने चिजबिज मोटरबाटै ल्याउँछन्। यताको उता, उताको यता गर्नुपर्छ म्याडम, व्यापार झन् राम्रो हुन्छ। तर यताको मान्छेहरू मोटर आयो भनेर आत्तिएका छन्, टुरिस्ट सिधै घोरेपानी पुग्छ भनेर डराएका छन्। यिनीहरूलाई व्यापार गर्ने आइडिया नै थाहा छैन म्याडम। म त सोच्दैछु, अर्कै किसिमले सोच्दैछु, उताबाट के ल्याउने यताबाट के लाने भनेर। म पनि मधेसी हुँ न, यिनीहरूले मलाई मधेसी भनिहाल्छन्, पछि मधेसीको बुद्धिसँग यिनीहरू डराउँछन्। यता पहाडबाट अम्लिसाको कुचो र ढकाइको गुन्द्रुक लान्छु, सस्तो मिल्छ, लगेर पोखरामा बेचिहाल्छु न म्याडम। घोरेपानीसम्म जानको लागि डोजरले मोटर बाटो खन्दैछ। बनठाटी माथिको भाले ओडारको डाँडो कोतर्दै थियो। पुगेछ अब त माथि नै। माथिबाट ठुला ढुङ्गा र माटो खस्दै थिए। माथिबाट खसेको सानो ढुङ्गा पुरपुरोमा बजारियो भने त्यतिले पुग्थ्यो हामीलाई। डोजरको ड्राइभरलाई मैले सुसेला हालेँ। एकैछिन डोजर रोकेर ड्राइभरले जानुस् भने। हामीले दौडदै बाटो काट्यौँ। भाले ओडारको खोलामा शम्भुको भारबाट मैले फेरि केही पोका तरकारी निकालेँ, पहिरोमा बोकिदिएँ। खुसी भए। माथिको चौतारोसम्म मैले सामान लगिदिएँ। तराईवासी हुन् बिचरा। पहाडको उकालो ओह्रालो हिँड्न उनलाई मुस्किल छ, झन् गाह्रो छ, तर व्यापार पनि गर्नु नै छ। उनले पनि आफ्नो भार काँधबाट नझारी हात माटोमा टेक्दै बसी बसी घिस्रेर पाइलो सारे। चौतारोमा बसेर नजिकैको सानो पसलमा चिया भन्यौँ। पसलेले भने, दुध छैन दाई, कालो खाने हो र? मैले भने, हुन्छ। चिया पिइसकेपछि शम्भुले हामीलाई, म एकैछिनपछि आउँछु, हजुरहरू जानुहोस् भने। हामीले उनलाई त्यहीँ छोडेर उकालो लाग्यौँ। एकैछिनपछि जोडले बिजुली चम्किन थाल्यो। झल्याक झुलुक हुँदा आँखाको नानी बन्द भयो। अन्धकार अँध्यारो भयो। एकैछिनमा अन्धकार भयो। आँखाको नानी भित्रै आगोको ज्वाला पसे जस्तो भयो। रातो, कालो, सेतो सबै रङ एकैचोटि देख्यो आँखाले। त्यस्तो डरलाग्दो गरी बिजुली चम्कियो। रचनाले आम्मै भन्दै आत्तिएर आएर आफ्नो कानमा चोर औँला कोचिन्। मैले पनि शिर निहुराएँ। मलाई पनि डर लाग्यो। म खासै त्यस्तो डराउँदिनँ चट्याङसँग, तर एकदमै डरायो।
डडङ्गको आवाज आयो। तुरुन्तै आकाशबाट असिन्द्रधारा पानी र असिना ओहिरिन थाल्यो। फूल उठेका मकैका दाना जत्रा असिना खसे। बाटो र चौर सेतामपुर भयो। हरियो जंगल पनि एकैछिनमा सेतै भयो। असिनामा टेक्दा जुत्ता करप्प करप्प बज्न थाले। हामी हतार हतार एउटा सानो घरमा पस्यौं। भित्र आगो बलिरहेको थियो। त्यहाँ आगो बाल्न पनि सजिलो रहेनछ। अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टसँग दाउरा माग्ने स्वीकृति लिनुपर्ने रहेछ। ग्यासको सिलिन्डर किन्नलाई आकाश छुने महँगो छ भनिन् घरबेटीले। यतातिर अझै दाउरा नै बाल्ने चलन रहेछ, तर बाल्ने दाउरा थिएनन्। मान्छे जाडोले कामेर बिजोग थियो। गोबरको गुइठाको तातोले शरीर तातेन। गाउँतिरको दुःख र गरिबी यत्तिकै पनि थाहा हुन्छ, रचनाले भनिन्। दिदी, चिया पाइन्छ? मैले भने, म चाहिँ कफी खान्छु है। उनले चिया र कफी बनाएर दिइन्। दुवैजनाले पियौं। यतातिर घरहरू पनि पातलो पातलो हुन थाले। मान्छेहरूको बसाइसराईले गाउँ रित्तो भइसकेको रहेछ। मन्दिर र गुम्बा एक्लिएका रहेछन्। देवताहरू पनि एक्लै बस्न थालेछन्। मस्जिद कतै पनि थिएनन्। मस्जिद, मन्दिर, गुम्बा र चर्च एउटै डाँडोमा देख्न पाए हुन्थ्यो जस्तो लागेको थियो, तर कसले बनाइदिने? यो समाज अन्धो छ। अरूको धर्मको मान मर्यादा केही पनि राख्दैन। अभिमानले सीमा नागेको छ। खिसी टिउरी गर्छन्, अरूको धर्मसँग ठट्टा गर्छन्। हाम्रो भाग्यमा यस्तो देख्न कहाँ लेखेको होला र? मान्छेलाई छुट्याएको देख्दै कटक्क चित्त काटिन्छ। विभेद छ। साना गुम्बा अलग अलग कतै फाट्टफुट्ट मात्रै देख्यौं। देवताको पनि घर रहेनछ। असिना र पानीले घरको छेउका देउता पनि निथ्रुक्कै भिजे। शम्भु त्यो बेलासम्म पनि आइपुगेनन्। आधा घण्टापछि असिना पानी पर्न छोड्यो। हामी त्यहाँबाट निस्केर हिँड्यौं। बाटोमा टेक्दा जुत्ता झरम्म झरम्म असिनामा भासिए। मैले यो भाग यहीँ सकेँ। म अर्को एउटा भाग पढ्छु है त। त्यो भागको शीर्षक छ धौलागिरी होटेल। घोरेपानी देउराली पुग्यौं। धौलागिरी होटेलमा बास बस्ने योजना थियो। सधैँ बस्ने गरेको होटेल हो। चिनजान राम्रै थियो। अहिले पनि बेला बेला फोनमा कुरा भइरहन्छ। साँझतिर शम्भु पनि त्यहाँ आएछन्। भार बोकेर ढोकामा उभिएको देख्यौं। उनको खर्पनमा अझै सुकुटी माछा बाँकी नै रहेछ। उनले बेचेर सकेका रहेनछन्। सुकुटीको बास्नाले बेला बेला हरिया झिँगाहरू भारको वरिपरि लुटु पुटु भएर उडिरहेका देखिन्थे। आयो आयो सुकुटी माछा आयो, हरियो खोर्सानी आयो, गोलभेडा आयो, बदाम आयो आयो भन्दै चिच्याउँदै एकपल्ट ठूलो स्वर निकालेका थिए, तर कसैले वास्ता गरेनन्। म डाइनिङमा रुममा बसिरहेको थिएँ।
ऊ मलाई देखेर खुसी हुँदै भित्र पसे। मैले छेउमा बस्न अनुरोध गरेँ, तर ऊ पटक्कै मानेनन्। भने, होइन हजुर, गेस्टको छेउमा बस्दा साहुनी रिसाइहाल्छ न, भारवाला बाहिरै बस भन्छ, हामी भित्र बसेको साहुनीले मन नपराउने। डाइनिङ वरिपरि आँखा घुमाए। मैले भने, बस शम्भु, केही पनि हुँदैन, एउटा बियर खाऊ न मसँग। तर उनले मरिगए मानेनन्। लजाए जस्तो गरेर फुत्त बाहिर निस्के। एकछिन सामान घुमाएर आउँछु है सर भन्दै खर्पन बोकेर मलाई बाई बाईको इसारा पो गरे। रचनाले भनिन्, जाओस्, सामान बेच्न बाँकी नै रहेछ। काँधमा आफ्नो भार बोकेर तुरुन्तै पल्लो घरतिर लागिहाले। साहुनीले रचनालाई सुटुक्क भनिन्, गयो त्यो, कस्तो चर्केर कराएको, गाउँै थर्काउँछ, घर घरमा सुत्केरी छन्, साना दुधे बच्चा छन्, कति त बिउजेर रुन्छन्, यसले दुध खुवाउनु पर्दैन अनि यसलाई के थाहा हुन्छ अर्काको समस्या, जाओस् मुर्दार। साँझसम्म म र रचना डाइनिङमै पर्खेर बस्यौं, तर उनी फर्केनन्। मैले साहुनी बहिनीसँग वाइफाईको पासवर्ड मागे। उनले हतार हतार मेरो हातको मोबाइल फोन आफूतिर तानिन्। वाइफाईको पासवर्ड आफैले टाइप गरिन्। वाइफाईले तुरुन्तै काम गर्न थालिहाल्यो। रचनाको मोबाइलमा पासवर्ड राख्न बाँकी नै थियो। उनले आफ्नो पासवर्ड निकै गोप्य राख्ने इच्छा प्रकट गरेको जस्तो लाग्यो मलाई। रचनाको लागि चाहिँ मागेनौ। पासवर्ड के रहेछ भनेर मलाई एकदम खुल्दुली लाग्यो। उनको पासवर्ड पत्ता लगाउन मन लाग्यो। टेबलमा उनको ल्यापटप खुल्लै थियो। मैले नजानिदो गरी बिस्तारै आफूतिर त्यो ल्यापटप ताने। गुगलको एकाउन्ट खुल्लै रहेछ। गुगलको सेटिङ खोले, देब्रेतिरको अटोफिल पनि खोले। पासवर्ड म्यानेजर आयो। पासवर्ड त्यहीँ भेटिन्छ। सर्च गरेर हेर्दा त उनको वाइफाईको पासवर्ड सब्रिना पुन रहेछ। यो पासवर्ड मैले रचनालाई पनि दिएँ। दुवैजनाको मोबाइल इन्टरनेटमा कनेक्टिङ भयो। बेलुका अलिक छिट्टै सुत्ने कोठातिर गयौँ। वाइफाईले सुत्ने कोठामा पटक्कै टिपेन। हाम्रो डाटाले पनि काम गरेन। त्यसपछि छोरीहरू ज्वाला, ज्योत्सना र जस्मिनको इन्टरनेट पनि फेल खायो। थाकेका हामी त्यत्तिकै लम्पसार पर्यौँ। मैले यो पाठ यतिमै सकेँ। अब म अर्को पाठ सुरु गर्छु है त।